एकछिन है साथी हो, म गुगल म्याप एकचोटि राम्रोसँग हेर्छु यार, यो त भएन। कहाँ गाईको गोठतिर ल्याएर छोड्छ है, तेरिका बर्बाद भयो। सो साथी हो, बिहानको कति बज्यो, 7:24 भइसकेको अवस्था छ है। सो त्यस्तै हो, अहिलेको समय यस्तै छ। अब पहिला म गाडी सरसफाइ गर्छु है, अनि त्यसपछि चाहिँ निस्किन्छु म ड्युटीतर्फ है त। त्यो यसको क्रोम त झन् अस्ति झन् जाममा बस्दै झन् पहिल्यै फुटियो फुट्न चाहिँ है। अनि अस्ति यत्तिकै त बसिरहेको थिएँ कि अस्ति जाममा झन् कपडाले तान्दैछ कि यो है, अनि त्यही भएर चाहिँ पक्कै निस्क्यो। अब यो सिङ्गल क्रोम मात्र किन्न पाइँदैन कि, पाए पनि धेरै महँगो पर्छ कि है। अनि त्यही भएर चाहिँ गाह्रो छ साथी हो है। अब यो पनि डेन्ट बनाउनु छ है, अस्ति भइहालेको अवस्था। अब जे होस्, अब गाडी त सरसफाइ नै छ भनौँ भित्र त है टक्कले। अब लाग्नुपर्ने हुन्छ है गाडी पुछपाछ गरेर है त साथी हो। आज धेरै धेरै लामो धेरै टिपको टार्गेट छ कि आज है, अन्त 15 टिपको टार्गेट छ साथी हो है। अब त्यो भनेपछि बुझ्नु तपाईँहरूले है। अब के कस्तो हुने रहेछ देखाउने कोसिस फुल बाई फुल गर्नेछु। के साह्रो हतार हो मान्छेले यार, दुई बाङ्ने भयो भन्दैमा जताबाट पनि छिराइदिने यार, टर्निङ कुना काप्चा नहेर्ने यार, दायाँ बायाँ केही पनि नहेर्ने यार, च्यापेपछि कसको जिम्मा यार, यसो नगरौँ न यार साथी हो। बरु यस्तो खाली ठाउँमा सिधो बाटोमा ओभरटेक गरौँ, टर्निङमा कहिले पनि त्यसरी छिर्ने काम नगरौँ है त। के गर्नु है साथी हो, हतारै हतार हुन्छ यार सबैले। र त्यही हो, के कस्तो हुँदो रहेछ तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु, भिडियो अन्तिमसम्म हेर्नु होला है त। ल साथी हो, ठ्याक्कै फाइनली अहिले भने जडीबुटी बस पार्कमा टक्क आइपुगिसकेको अवस्था छ है त। अब यसो एकछिन बस्दैछु है, हेरौँ पाउँछ कि पाउँदैन, पायो भने पायो, पाएन भने बाहिर निस्किनुपर्छ है यहाँबाट है त। ल साथी हो, अहिले भने म यता कलङ्की खसी बजारतिर छु है त। ठ्याक्कै उता यो खसी बजारभन्दा अलिकति अगाडि नै छोडिसकेँ मैले चाहिँ है। सिधा पाइलातर्फ यो बाफलतर्फ लाग्दैछु म है। अब बिहान बिहान चिसो छ कि धेरै नै चिसो, यस्तो यार घाम लगाएर गाडीभित्र हिँड्दा त यस्तो चिसो छ है, झन् बाहिरको हालत के होला है। यस्तै छ साथी हो, सो हेर्दै गर्नु होला है त। अब 12 टिप, अब 13 टिप बाँकी छ चाहिँ है। अब 13 टिप हेरौँ, 2-3 बजेसम्म त कसो पुरा नहोला है त। बुद्धनगर।
Quality bank.
Quality bank, bank हो कि ब्याङ्क्वेट?
ब्याङ्क्वेट।
आजकल त पार्टी प्यालेसलाई ब्याङ्क्वेट भन्छ।
रङ रङको नाम छ।
अनेक अनेकको नाम दिन्छ नि। ल आज मिटरमा सेवा दियो है, 170 रुपियाँ उठेको रहेछ। अनि 200 रुपियाँ दिँदै हुनुहुन्थ्यो, 100 रुपियाँ मात्रै लिएँ है त। के भन्नु बुढाबुढीलाई, यति भयो नि मिटरमा आज सर्भिस दिन पाइयो साथी हो है। अहिले भने म यता बुद्धनगरतिर छु है। बुद्धनगर यो क्वालिटी ब्यान्क्वेटको ठ्याक्कै पछाडिपट्टिको साइडतिर छु। अब हेरौँ साथी हो, अर्को टिप कहाँ पुग्ने रहेछ है त। यताको गल्ली कुना काप्चा चाहिँ मजाले कलर गरिरहेको छ है, कलर गरिएकै छ। यो यहाँबाट फर्किँदै फर्किँदै एउटा टिप पनि ट्याक्क लागिसकेको अवस्था छ भने है। यहाँ चाहिँ टिप चाहिँ धेरै टाढाको छैन, यहाँबाट एयरपोर्टसम्मको मात्रै हो है त, एयरपोर्टसम्मको मात्रै छ। मान्छे निस्क्यो कि निस्केन हो, फोन त गरिनँ मैले है त। ल साथी हो, भेटौँला एयरपोर्टतिर पुगेर है त। ल है साथी हो, यो चाहिँ इन्टरनेसनल है, यस्तो गाह्रो छ कि है। लु है साथी हो, अहिले भने म ठ्याक्कै चापागाउँ दोबाटोतिर छु है। त्यही हो, अब अघि एयरपोर्टबाट निस्किएर टक्कले तिलगङ्गाको पार्किङतिर गएर बसिरहेको थिएँ है।
त्यहाँबाट उता स्वयम्भूतिर पुग्यो। अनि स्वयम्भूबाट अफलाइन टिप फेरि उता के भन्छ कुलेश्वर गणेश मन्दिर लग्यो है। अनि कुलेश्वर गणेश मन्दिरमा यसो बसिरहेको थिएँ। त्यसपछि त्रिपुरेश्वर छेउबाट एउटा टिप बज्यो कि यहाँ ग्वार्खु चोकमा आउने। अनि ग्वार्खु चोकमा छोडेर चाहिँ अहिले म यतातिर आउँदैछु है। अब हेर साथी हो है, अब अहिले भने अब ट्याक्कै कति बज्यो मा 12:16 भइसकेको अवस्था छ साथी हो है। र यस्तै छ साथी हो है। अब भोक पनि लागिसकेको अवस्था छ है त। मलाई चाहिँ टक्कले भोक लागिसकेको अवस्था छ। अब म खाना खान जाँदैछु यहाँ माथि है। टक्कले खाना खान्छु है। अनि खाना खाएपछि चाहिँ लाग्नु पर्ला। अझै बाँकी छ 9 टिप साथी हो है। यो अफलाइन टिप गरेर बिग्रियो हौ, दुईवटा अफलाइन टिप गरिसक्यो है। त्यही दुईवटा अफलाइन टिपले अलिकति ढिलो भयो कि अब खास केही छैन। आज टिप साथी हो है मेरो 300 भन्दा माथि चाहिँ गएको छैन है। 310, 320, 330 भन्दा माथि चाहिँ टिपै गएको छैन है। आज सानो सानो टिप हानिरहेको छ कि यति 300को है। अब 350सम्म चाहिँ पुगेको थियो अघि, त्यति हो। त्यहाँबाट माथि चाहिँ गएकै छैन साथी हो है। के गर्नु अब खानासाना खाइन्छ, त्यसपछि हान्नुपर्छ यार फटाफट फटाफट। यस्तो चालले भएन हौ साथी, यो सुकाइ चाल भयो मेरो है। के गर्नु यस्तै छ ल है त। खानासाना खाइयो। खानासाना खाएपछि यसो बाहिर मात्र फुत्त निस्किएको थियो, एउटा टिप फ्याट्ट बजिहाल्यो। अब लिन गएको कुन गल्ली हो, गल्ली हो, गल्ली त गल्ली नै हो। यो सर्टकट बाटो, यसलाई चाहिँ के भन्छ, शीतल मार्ग भन्छ होला है सायद, शीतल मार्ग भन्छ भन्न चाहिँ। अब मान्छे हुनुहुन्छ यहाँ तलतिर, यो रेडियो नेपाल स्टेसनतिर छु भन्दै हुनुहुन्थ्यो। हेरौँ है त साथी हो कहाँनिर हुनुहुँदो रहेछ। गाह्रो छ नि हौ, कहाँबाट जाने होला त? ल ल ल है त। तेरिको टिप त ल्याइ पुर्यायो साथी हो है। बाटै कन्फ्युज भएर यार। हट। अनि कस्तो खालको बाटो हो यो, टर्निङै टर्निङ छ त। पसिना निस्क्यो साथी हो। हत्तेरिका। साथी हो अर्को छोडेर टर्निङ काटेर निस्किँदै थिएँ है। अर्को टिप लागिसकेको छ, म जाँदैछु अहिले भने म जागरण बस्ती महालक्ष्मी नगरपालिका वडा नम्बर 4 तिर छु है त साथी हो। यहाँ 4 तिर छु। ए के गर्छ है झाँडा, राम्री तरुनीसँग गफ हान्न पाएपछि के बाटै भुलिन्छ कि क्या हो? आफ्नो त भयो भयो होइन, गाह्रो छ जिन्दगानी। हेरौँ साथी हो, बाटो त देखायो तर बाटो त छ कि छैन ओइ। होइन यहाँ कहाँ गाईको गोठतिर ल्यायो क्या हो? एकछिन है साथी हो, म गुगल म्याप एकचोटि राम्रोसँग हेर्छु यार, यो त भएन। कहाँ गाईको गोठतिर ल्याएर छोड्छ है। तेरिका बर्बाद भयो। ल साथी हो, फाइनली लबिम मलतिर पनि छोडिसकेँ मैले माथिको टिप है। लोकेसनले कहाँ गाईको गोठतिर लगेर यार त। छ्या यार, पेट्रोल पनि गनाउँछ हौ, के भएको यो? यस्तो बिजोकवाला ठाउँमा फसिरहेको छ कि म साथी हो है। यस्तो बिजोकवाला ठाउँमा फसिरहेको छ कि यो वान वे बाटो पनि यहाँको छिराइदिइहाल्छ है। गाह्रो छ, न यता जानु न उता जानु हुन्छ है, बाटै यस्तो छ, भेजा खालको छ कि यार। ल साथी हो, अहिले भने म यो त यो बिएनबी हस्पिटलको पार्किङतिर छु है। अब यहाँबाट निस्किँदैछु। कस्तो मान्छे रहेछ है, नेपाली पनि आधा राम्रोसँग नआउने। हुन त अब टुरिस्ट भनौँ या त खै के भनौँ के भनौँ, नेपाली त अलिअलि आउने है, इङ्ग्लिस पनि अलिअलि कमै आउने रहेछ।
बल्ल तल्ल भेटायो हौ साथी हो, बल्ल तल्ल है, बल्ल तल्ल भेटाएर लिएर आएर चाहिँ यहाँ बिएनबी हस्पिटल छोड्यो। अब यहाँबाट निस्किँदैछु, अब लास्ट वान राइट हान्ने हो, त्यसपछि घरतिर लाग्ने है त साथीहरू। ल ए बाजे, कति साल बस्नुहुन्छ हौ अझै तपाईँ यार विदेशमा?
अब छोरा भयो ठुलो, छोरा अब विदेश बस्दाखेरि छोरा पढ्दैन।
हजुर हजुर।
अनि अब त्यो छोरालाई केही सिकाइदिन्छु भनेर ग्यारेजमा हालेको, गाडी साडीको ग्यारेजको काम पनि विदेशमा राम्रै हुन्छ।
ए मेकानिकल भनौँ न, त्यस्तै त्यही साइडको।
त्यही सिकाइदिन्छु, अनि सिकेपछि उसलाई पठाएर आफू घर बस्ने।
ए त्यसपछि रिटायरमेन्ट लिने है? ए भनेपछि अझै 2-3 साल त लाग्छ नै होला ठ्याक्कै।
2-3 साल लाग्छ।
ए त्यही हो, अब छोराछोरी पढाउने भोलि पर्सि अब गाह्रो छ नि, गाह्रो छ।
गाह्रो, धेरै गाह्रो छ। तिनवटा छोराछोरी छ, तिनटैलाई एउटा त पढ्दैन ठुलो, दुइटा पढ्छ।
ए ए
स्कुलमा एउटाको 13,000 लाग्छ महिना, अनि एउटा सानो छ त्यसको 7-8 हजार।
13,000 महिनाको? ए एजुकेसनै महँगो छ नि त हाम्रो यहाँ, पैसै धेरै लाग्छ, पैसै धेरै लाग्छ यहाँ
त्यहाँ कतारमा महिनाको 200 रुपियाँ लाग्छ।
महिनाको।
अँ।
अनि गाह्रो छ, गाह्रो छ। लु है दाजु, अब ठाउँ पनि आइपुग्यो है, आरामले जानुहोस् ढुक्कले, अब के गर्नु त, नेपालको हालत यस्तै छ, के गर्नु है। ल दाजु, ल साथी हो, अहिले भने म ठ्याक्कै पशुपति गेटै अगाडि आइपुगेँ ठ्याक्कै लाएर है। कोसला निस्किन लागिसकेको अवस्था छ है। त्यही हो, मजाले गफ गर्दै आइयो है। त्यो दाइलाई अब एयरपोर्टमा छोडेँ मैले। उहाँ चाहिँ कतार बस्नुभएको 6-7 वर्ष जति हुन लाग्यो। अनि त्यस्तै हो, उता पनि दुःख, ड्राइभरको काम अलि सजिलो छ भन्दै हुनुहुन्थ्यो है। अलिकति त्यस्तै अब पित्तथैलीमा पत्थरी भएर चाहिँ फर्किनु भएको अरे उहाँ पनि है। अनि गाह्रो छ नि हो अरूको देशमा है, भन्नलाई मात्रै सजिलो, यति डलर उति डलर यति हजार महिनाको यति लाख कमायो भनेर भन्ने चाहिँ मुखले भन्न मात्रै सजिलो छ है साथी हो है, कमाउन धेरै गाह्रो छ। यो आजको कमाइ भनेको चाहिँ अब टोटल्ली मैले चाहिँ 4500 रुपियाँ चाहिँ हानेछु है साथी हो, 4500। अनि अपकमिङ 1500 भनेपछि कति भयो त, 6000 रुपियाँ भयो ठ्याक्कै। आजको इन्कम चाहिँ 6000 रुपियाँ भएछ साथी हो है। अब त्यही हो, सबै अब ई सेवा यताउता गर्दा चाहिँ मसँग चाहिँ क्यास धेरै छैन है साथी हो, यति मात्रै हो क्यास चाहिँ है। आजको क्यास यति छ साथी हो है। अब त्यस्तै हो, ग्यारेजतिर जाउँ भनेको भ्याएन, अब त्यही हो, भोलितिर जाउँला, भोलि पर्सितिर जाउँला, जहिले भ्याउँछ त्यहिले जाउँला नि है। अहिले बनाउनु पर्ने भन्ने केही छैन है त्यसमा चाहिँ। अनि त्यो साथी हो, जहिले भ्याउँछ त्यहिले जाउँला। अब आजको लागि यति नै। भिडियोमा काहीँ केही गल्ती केही कस्तो मिस्टेक भयो भने त्यसको लागि है, केही बोलीबाट केही मिस्टेक भयो भने त्यसको लागि चाहिँ माफ गरिदिनु होला है, त्यसको लागि माफ गरिदिनु होला। र अहिले भने म अब अगाडि बढ्दैछु है। आजको लागि यति नै। भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब पनि ट्याक्क गरिदिनु होला है त। ल साथी हो, बाई बाई आजको लागि है त। यस्तो कडकवाला जाममा छु है, कडकवाला है त ल।